सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ हात पार्ने लगानीकर्ताहरूलाई धेरै धेरै बधाई छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार स्टार्ट गरेको 14औं कारोबार दिन बितिसकेको छ। आज 14औं कारोबारका दिनसम्म आइसक्दा यस कम्पनीले लगातार पोजिटिभ सर्किट लाग्दै यस कम्पनीको सेयर मूल्य चाहिँ 1212 रुपियाँसम्म पुग्न सफल भएको छ। र आजको कारोबारको दिनको कुराकानी गर्नुपर्दा आज यस कम्पनीको 1810 किता सेयर चाहिँ कारोबार भएको छ र हिजो यस कम्पनीको चाहिँ 1980 किता सेयर कारोबार भएको थियो र हिजोको कारोबार दिनमा जे जति किता कारोबार भएको छ त्योभन्दा आज कम किताको कारोबार भएको छ। यो झनै राम्रो पक्ष छ। जसले यस कम्पनीको सेयर चाहिँ स्ट्रङली होल्ड गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ र अझै धेरै कारोबार दिनसम्म कम्पनीको सेयर चाहिँ स्ट्रङली होल्ड गर्दै गर्दै जानुहोला। हिजोको भन्दा आजको कारोबार भोलम चाहिँ घट्नुले अझै यस कम्पनीको सेयर मूल्य चाहिँ माथिसम्म पुग्न सक्ने सम्भावना रहेको छ भनेर जनाउनेछ। र यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ स्ट्रङली होल्ड गर्न चाहेका हुन् भन्ने कुरा चाहिँ आजको भोलमले पनि बताउने गर्दछ। साथीहरू, यो कम्पनीको आजको कारोबार दिनलाई हामीले हेर्दा कम्पनीको चाहिँ 1810 किताको कारोबार भएको छ भने चाहिँ लास्ट ट्रान्जेक्सन क्वान्टिटी 10 किताको कारोबार भएको थियो। आजको कारोबार दिन अर्थात् चाहिँ यस कम्पनीको आज 1810 किताको कारोबार हुँदाखेरि कुन ब्रोकरले सबैभन्दा धेरै किता चाहिँ होल्ड गर्न सफल भयो भनेर हामीले ब्रोकर होल्डिङ चेक गर्नेछौँ। यसैगरी कम्पनीको कारोबार योग्य सेयर के कति किता रहेको छ भनेर पनि हेर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरी तपाईलाई कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। आजको कारोबार दिनलाई हेर्दाखेरि चाहिँ आज सर्वाधिक धेरै ब्रोकर नम्बर 66 ले यस कम्पनीको सेयर होल्ड गरेको देख्न सकिन्छ। आज ब्रोकर नम्बर 66 ले 1770 किता चाहिँ सागर डिस्टिलरी कम्पनी लिमिटेडको सेयर चाहिँ होल्ड गरेको देख्न सकिन्छ भने अन्य ब्रोकर्सहरूले भने चाहिँ न्यून किता मात्र होल्ड गरेको हामीले देख्न सकिन्छ। आजको कारोबार दिनलाई हेर्दाखेरि सर्वाधिक धेरै ब्रोकर नम्बर 58बाट चाहिँ सेलिङ आएको छ, 250 किताको सेलिङ। त्यसैगरी दोस्रो नम्बरमा ब्रोकर नम्बर 49बाट 190 किताको चाहिँ सागर डिस्टिलरी कम्पनीको सेयर चाहिँ सेलिङ आएको छ। अहिलेसम्म यस कम्पनीको 14औं कारोबार दिन बितिसकेको छ र 14औं कारोबार दिनसम्म सबैभन्दा धेरै किता कुन ब्रोकरले होल्ड गरेको छ। अहिलेसम्मको कारोबारलाई हामीले हेर्दा ब्रोकर नम्बर 66 ले सबैभन्दा धेरै 4010 किता होल्ड गर्न सफल भएको छ। दोस्रो नम्बरमा ब्रोकर नम्बर 64 ले 3140 किता र तेस्रो नम्बरमा ब्रोकर नम्बर 96 ले 1720 किता होल्ड गरेको छ र अन्य ब्रोकरले त्योभन्दा पनि न्यून अर्थात् कम मात्रामा सेयर होल्ड गरेको देख्न सकिन्छ। अहिलेसम्मकै सेलिङलाई हामीले हेर्दा ब्रोकर नम्बर 58बाट 1140 किताको सेल भएको र ब्रोकर नम्बर 49बाट 870 किताको सेल आएको हामीले देख्न सकिन्छ। अहिलेसम्म सर्वाधिक धेरै किता होल्ड गर्ने ब्रोकरमा ब्रोकर नम्बर 66 रहेको छ। ब्रोकर नम्बर 66 ले चाहिँ 4010 किता होल्ड गरेको छ र उसले होल्ड गरेको सेयरमा चाहिँ 19.49% नाफा रहेको छ। र दोस्रो नम्बरमा रहेको छ ब्रोकर नम्बर 64। 64 ले सर्वाधिक दोस्रो धेरै किता चाहिँ होल्ड गर्न सफल रहेको छ। यसले 3140 किताको होल्ड आएको छ भने चाहिँ यो 27.28% चाहिँ नाफामा रहेको छ। ब्रोकर नम्बर 64बाट चाहिँ धेरै लगानीकर्ताहरूले होल्ड गरेको मध्ये पनि धेरै चाहिँ प्रतिशतमा नाफामा रहेको छ र ब्रोकर नम्बर 66बाट चाहिँ जसले यस कम्पनीको आइपिओ खरिद गर्नुभएको छ या चाहिँ स्ट्रङली बाई गरेर होल्ड गर्नुभएको छ उहाँहरू चाहिँ 19.49%को नाफामा हुनुहुन्छ है त। र अझै धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयरमा पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ। विगतका भिडियोहरूमा पनि हामीले जानकारी गराएका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यहाँ डाटाबाट प्रष्ट थाहा पाउन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ चाहिँ 16देखि 22 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ भनेर चाहिँ हामीले प्राइस रेन्ज समेतै डे पनि फोरकास्ट गरेका छौँ र 14औं कारोबार दिन यस कम्पनीको बितिसकेको छ र अझै धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना पनि रहेको छ। र हामीले चाहिँ 18,000देखि 22,000को आसपाससम्म यस कम्पनीको सेयर मूल्य पुग्ने सम्भावना रहेको छ भनेर प्राइस रेन्ज पनि फोरकास्ट गरेका छौँ। यो हामीले फोरकास्ट गरेको रेन्जभन्दा तलमाथि पर्नेमा चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूले कतिको स्ट्रङली होल्ड गर्न सक्नुहुन्छ भन्ने कुराले नै निर्भर गर्ने गर्दछ। साथीहरू, यस कम्पनीको बारेमा जान्नका लागि कम्पनीले आइपिओ बिक्री गर्दा प्रकाशन गरेको रिपोर्टका आधारमा प्राप्त गरेको ICRA rating ICRA NPIR B+ रहेको छ भने चाहिँ कम्पनी चाहिँ अल्ट्रा लो क्याप कम्पनी रहेको छ। यो कम्पनीको नेप्सेमा लिस्टिङ भएको कुल सेयर भनेको 72,60,000 किता रहेको छ भने 80%ले हुनाउने 58,08,000 किता चाहिँ यस कम्पनीको प्रमोटर सेयर रहेको छ र 20%ले हुनाउने 14,52,000 किता आम सर्वसाधारण अर्थात् पब्लिक सेयर रहेको छ।
पब्लिकहरूको 20% सेयर मध्ये पनि अहिले तत्काल कारोबारमा हुने ट्रेडेबल सेयर भने कम्पनीको 13,35,840 किता मात्र रहेको छ। 13,35,840 किता कारोबार योग्य सेयर भएको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सागर डिस्टिलरी कम्पनी लिमिटेडको अर्निङ पर सेयर अर्थात् इपिएस भने -3.11 रहेको छ र यो कम्पनीको नेटवर्थ अर्थात् बुक भ्यालु भने चाहिँ 106 रुपियाँ 52 पैसाको रहेको छ। यो कम्पनीको अझै धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ। अहिले नै हामीले कम्पनीको सेयर चाहिँ सेल गर्नु हुँदैन साथीहरू, स्ट्रङली होल्ड गर्दै जानु भने कम्पनीको सेयर चाहिँ अझै धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ। मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आगामी दिनमा यस कम्पनीको पर्फर्मेन्स के कस्तो रहन्छ र कहिलेबाट चाहिँ सप्लाई आउनेछ भनेर म तपाईँहरूलाई निरन्तर यस युट्युब च्यानल मार्फत चाहिँ अपडेट दिने नै छु। यदि तपाईँ टिकटक प्रयोग गर्नुहुन्छ भने टिकटकमा पनि तपाईँले सञ्जीव टुडे भनेर सर्च गरेर टिकटकमा फलो गरेर जोडिन सक्नुहुनेछ है त। अहिलेसम्मको कारोबारलाई हामीले हेर्दाखेरि धेरै किता कारोबार भएको छैन। यस कम्पनीको कुल 14 कारोबार दिनसम्म आइसक्दाखेरि कम्पनीको चाहिँ 6000को आसपास कम्पनीको सेयर कारोबार भएको देख्न सकिन्छ। त्यसमध्ये पनि धेरै कारोबार त रिटर्निङ कारोबार पनि हुने सम्भावना रहन्छ। 13 लाख किता यस कम्पनीको कारोबार योग्य सेयर भए तापनि धेरै जसो आइपिओ हात पार्ने लगानीकर्ताहरूको चाहिँ ब्रोकर एकाउन्ट नभएको पनि हुनसक्छ र केही लगानीकर्ताहरूले अहिले तत्काल यस कम्पनीको सेयर बेच्ने मनसाय पनि नहुन सक्छ र कम्पनीको कारोबार योग्य सेयर भनेको 10 लाख आसपास रहेको छ र कम्पनीको सेयर मूल्य चाहिँ अझै धेरै कारोबार दिनसम्म बढ्ने र हामीले फोरकास्ट गरेको 18 देखि 22 हजारको रेन्जभन्दा पनि माथिसम्म पुग्ने सम्भावना रहन्छ। जसले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ, यो भिडियोलाई धेरै साथीहरूमा सेयर गरेर स्ट्रङली होल्ड गर्दै जानुहोला। बेस्ट अफ लक। कम्पनीको सेयर मूल्यबाट धेरै नाफा कमाउनका लागि चाहिँ आइपिओ सप्लाई भएका दिन हामीले बेच्दाखेरि धेरै नाफा कमिने सम्भावना रहन्छ। जुन दिन धेरै भोलममा आएर रेड क्यान्डल फर्मेसन्स बन्न जानेछ त्यो दिन तपाईँले यस कम्पनीबाट एक्जिट गर्न सक्नुहुन्छ।